नमस्कार, म यहाँहरूलाई मेरो कथा सङ्ग्रह पगाहाबाट कथाहरू सुनाइरहेको छु। आशा छ यहाँहरूले मन पराइरहनु भएको छ। म अब अर्को कथा सुनाउन गइरहेको छु। कथाको शीर्षक छ आमाको सन्दुस र लामपाते सुर्ती। आज मन एकदमासको भएको छ। घरको कौसीमा बसेर पर पर हेरिरहेको छु। छिमेकी सालदाईका बारीमा लह लह लामपाते सुर्ती हराम्य छन्। मलाई त्यो लामपाते देखेर एक खाले रिस उठेर आएको छ। म ती लामपातेलाई हेरिरहन सक्दिनँ, घरभित्र पस्छु। आमाको कोठामा एउटा सन्दुस थियो काठको, त्यसमाथि ओछ्यान लगाइएको थियो। भोटे ताल त लागिरहन्थ्यो। आमाको शुद्धि छौन्जेल राखन धरन त्यही सन्दुसबाट हुन्थ्यो। झरझरी खोलाको बेसीको खाँटी अग्राखबाट बनेको त्यो सन्दुसमा सायद बनाउँदा इनामेल लगाइएको थियो कि थिएन, नत्र त्यसपछि कहिल्यै रङ लगाइएको थिएन। तर त्यो धुवाको सेकाइले कालो थियो। कोट्यायो भने साना साना काला काला पाप्राहरू निस्कन्थे। आमा भन्नुहुन्थ्यो, यो सन्दुस उहाँलाई पनि सासूको उपहार हो रे। पहाडबाट बसाइँ सर्दा नै त्यो सन्दुस बडो कष्टले मधेस झारिएको थियो। त्यो कहिले बन्यो थाहा थिएन, तर भारी थियो। हामीले कहिल्यै पनि त्यो सन्दुस खोलेका थिएनौँ, कामै थिएन त्यसको। आलमारी र दराजभरि सामानहरू थिए, दराजहरू थिए। सन्दुसले खाटको काम गरेको थियो। फेरि आमाको शुद्धि हराएपछि त झन खोल्ने सम्भावनै थिएन। खोल्ने कुरा गर्यो भने उहाँ जोडतोडले चिच्याउनुहुन्थ्यो। भन्नुहुन्थ्यो, त्यो असत्य काले बैदारलाई पनि यही सन्दुस चाहिएको छ। मेरा मालिक कलकत्ताबाट आउनुहुन्छ, सबै पोल लगाइदिन्छु। तिमी पातकीहरू मेरो सम्पत्ति खान खोज्छौ, दिन्न, एक दिन्न, दुई दिन्न, तीन दिन्न। काले बैदार कान्छा हजुरबाको प्रचलित नाम रहेछ र उहाँले त्यो जमानामा त्यही सन्दुसमाथि आँखा लाउनु भएको रहेछ। अहिले उहाँ बितेको पनि धेरै वर्ष भइसकेको थियो, तर आमा भने यसै यसै भनिरहनुहुन्थ्यो। आमाको लासलाई दागबत्ती दिएँ। आगो ह्वार ह्वारी बल्न थाल्यो। कपुरको गन्धमा लास पोलिएको गन्ध मिसिएर आर्यघाट धुवाम्य भएको थियो। म यसो छेउ लागेँ। साथीभाइ इष्टमित्र मलाई सान्त्वना दिन मनजिकै थिए। मलामीको पल्लो समूहमा बोलेको म टड्कारो सुन्दै थिएँ। मान्छेहरू भन्दै थिए, बुढियाको बिजोग थियो, बिचरीले दुःखै लुकाइन्। छोरा बुहारीले कम्ता हिफाजत गरेको त होइन नि, तर अब उनीहरू पनि फुकाफाल भए, कम्ता हो र 10-10 वर्षसम्म। बाबै आफ्नो शुद्धि छौन्जेल कडा हुन आमै कहिल्यै कसैसँग डगिनन्, तर कालको अगाडि कसैको केही लाग्दैन, दैवको लीला लेखान्त। आमालाई भने आफूसँगै मनभित्र लुकाएर ल्याएको थिएँ। सबै कुरा बिर्सिएर थला परे पनि आमा पुराना कुरा बिर्सनुहुन्न थियो। आमा भन्नुहुन्थ्यो, त्यो झरझरी खोलाको पानी कुलोमा ल्याएर बेसीको खेत पटाउन जानु छ, काली भैँसी ब्याउने बेला भएको छ, त्यो पाखाको अम्लिसो साँच है, पिठो ढुटो सक्लाउने। जबकि त्यो खेत बेचेर मधेस झरेको 15 वर्ष भएको थियो, उहाँले नै बेच्नु भएको थियो। यस्तै थियो उहाँको अन्तिम 10 वर्ष। तर मलाई भने आफैलाई लागिरहेको थियो, उफ, मान्छेको जीवन। हिजोसम्म त आमा हुनुहुन्थ्यो, घरभित्र बाहिर गर्नुहुन्थ्यो, भेट्न आउने मान्छेसँग बेतुक्का कुरा गर्नुहुन्थ्यो, तर हुनुहुन्थ्यो, बेतुक्कै भए पनि कुरा गर्नुहुन्थ्यो। अहिले यो घर सुनसान भएको छ। अब आमालाई खुवाउनु पर्दैन, लुगा फेराइदिनु पर्दैन। आमा गुमाएर फुकाफाल भएका छौँ, फुकाफाल भएर टुहुरा भएका छौँ। मान्छेको भित्र बाहिर गर्ने श्वास बाहिर गएको भए भयो भने मान्छे सिद्धिने कस्तो परिपाटी हो यो कुन्नी। म आफै मसाने वैराग्यमा थिएँ। मसाने वैराग्य यानि मसान घाटमा पुग्दा उफ, मान्छेको जीवन भन्यो, अनि अलि वरतिर आयो र हामीसँग बाँचेका सुसेधन्दाहरूले यसरी गाँच्दछन् र अभिशप्त भुलिन्छौँ।
क्रियाकाममा सेतो लुगा चलन थियो, संस्कार थियो, मान्नै पर्थ्यो। नमानेर क्रान्तिकारी हुइने पनि थिएन। नक्कली क्रान्तिकारी हुनुभन्दा त यो संस्कार नै ठिक थियो। म सेता लुगामा थिएँ। आमा मेरो मनभित्र वा कतै सुरक्षित हुनुहुन्थ्यो। 13औं दिनमा लुगा फेर्नु पर्थ्यो। मैले कर्मकाण्डी विधि अनुसार नै सबै कुरो फुकाएँ, छिर्के मिर्के लगाएँ। बाउ बित्दा वर्षेको थिएँ रे, थाहा पाइनँ कस्तो लगाएँ होला, कस्तो खाएँ होला। तर अहिले मैले लगाएको छिर्के मिर्के लुगामा ठिकाठिक पनि सुरु भएको छ। कस्तो त हौ, एक्लै छोरो भएर पनि 13औं दिनमै रङ्गिन लुगा लगाउनु पर्ने। मैले खानेकुरा फुकाएकोमा पनि मान्छेहरू असन्तुष्ट थिए। कस्तो छोरा होला, सके वर्ष दिन नभए पनि 45 दिनसम्म त बार्नुपर्ने, 10 धारा दुध खुवाएकी आमा पो हो त। मैले मनमा नै सोचेँ, गमेँ। त्यसो भन्ने समूहमा त्यस्ता आफन्त पनि थिए जो मलाई त्यस्तै छुच्ची आमासँग नबस भन्थे। आमालाई एक्लै छोडेर सहर जान सल्लाह दिने पनि थिए। सासु बुहारीको झगडा लाउन लागि परेका मान्छे पनि थिए। सम्पत्ति केही हत्याउला भन्ने आफन्त पनि थिए। र म फिस हाँसेँ, कस्तो हुन्छ अघि मान्छेको जात। आमाकै कडा अनुशासनभित्र हुर्कनु बाध्यता थियो मेरो। बाउ भएको भए सायद अलिक खुकुलो हुन्थ्यो कि, किनकि मेरा बाउले देश देखेका थिए, देश भोगेका थिए, उच्छ्वास हुँदो हो। सायद सोच्नुहुन्थ्यो होला, यो छोरालाई यस्तो बनाउला उस्तो बनाउला। तर उहाँ थलिनु भएछ। मान्छे भन्थे उहाँलाई क्यान्सर निमित्त भएछ, सुर्ती खाने बानी काल भएर आएछ। सायद दैव आमालाई विधवा बनाउन चाहन्थ्यो, मलाई टुहुरो बनाउन चाहन्थ्यो। जे भए पनि मेरो जीवन आमा निर्मित थियो। राम्रो भए पनि आमा निर्मित थियो, नराम्रो भए पनि आमा निर्मित थियो। मेरो बिहे स्वाभाविक रूपले आमाकै निर्णय थियो। बुहारीलाई बेला बेलामा टिप्पा खेलाउने पनि उहाँकै स्वभाव थियो। सायद आफू बुहारी हुँदाको पीडाको कुण्ठा थियो। तर मेरी श्रीमती रमा साँच्चीकै रमा थिइन्, रमाइरहने रमा थिइन्। जस्तै पीडामा पनि हाँस्थिन् उनी। आफ्नो केही दोष नभए पनि गाली खान तयार हुने रमा। रमा मात्र मान्छेको उलामालामा लागेको भए हाम्रो जीवन के हुन्थ्यो कुन्नी। अहिले यस्तै यस्तै सम्झिरहेको छु। तर आमा चेच्छँदै भन्नुहुन्थ्यो, कहिले रिसाएको बेला भन्नुहुन्थ्यो, कहिले खुसाएको बेला भन्नुहुन्थ्यो, गर्छौ भने मेरो जीवन सधैँ गर, मैले सबैसँग निहुरिएर बसेकी भए तेरा ठुलाबा काकाले उहिल्यै बिल्लीबाट पार्ने थिए, काले बैदारले पनि खाइदिन्थे। बाँचुन्जेल आमा बाउलाई दुःख दिने अनि मरेपछि सेता कपडा लगाएर चिप्लित्त पारेको मलाई मन पर्दैन। पाल्छौ भने अहिले पाल, गर्छौ भने अहिले गर, खुवाउँछौ भने अहिले खुवाऊ, मरेपछि पिण्ड लडाउनुको केही काम छैन। काजक्रिया सकिएको थियो। सबै पाहुना पासा आफन्त बिदा भएका थिए। छिमेकी आफ्नै सुसे धन्दामा होमिएका थिए। स्कुलको मास्टरी छ आफ्नो। स्कुलबाट घरमा आएँ, थाकेको थिएँ। रमाले दिएको कालो चिया खाँदै शिथिल भएर रमाको काखमा पल्टेको थिएँ। उनका पातला औँलाहरूले मेरो झर्दै गरेको केशराशि खेलाउँदै थिए। म त झकाएछु, मलाई सुताउनु पर्यो भने रमाले यही तरिका अपनाउँछिन्। तन्द्रामै म रमालाई सम्झिरहेको छु। कस्तो समुद्र होलिन् यी रमा, कस्ता असल हुन्छन् यी स्वास्नी मान्छेहरू। जान्नेले ठिक्कै भनेका हुन्, असल स्वास्नीका तीन रूप हुन्छन् रे। एकैपल्ट आमाको जस्तो माया गर्न सक्छन् रे, श्रीमती भएर सन्तान जन्माउन कर्मशील हुन सक्ने र दुःख सुखकी आत्मीय साथी पनि बन्न सक्छन् रे। आहा, स्वास्नी मानिसहरू कस्तो मिठास होला स्वास्नी मान्छेमा, कस्तो सहनशील होला स्वास्नी मान्छे, कस्तो कर्मशील होला स्वास्नी मान्छे, कस्तो जिम्मेवार होला स्वास्नी मान्छे। धेरै दिनदेखि आमाको कोठा उस्तै थियो। भित्तामा हावडा पुल ब्याकग्राउन्डमा बा आमाको फोटो झुन्डिरहेको थियो। त्यो फोटो हाँसिरहेको थियो। बा कलकत्तामा रेलमा काम गर्दा लगाएको खाकी हाफ प्यान्ट र सर्टमा आमासँग खिचेको त्यो फोटो दमदार थियो। बाका जुङ्गा उचालिएका थिए। आमाले कलकत्ताको गर्मीमा पनि चौबन्दी चोलो र छिटको फरिया लाउनु भएको थियो।
बाबाले खाकी सर्टमाथि कोठे गम्छा कानमा झुन्ड्याउनु भएको थियो। लाग्दथ्यो बा खाँटी चौकीदार हुनुहुन्थ्यो। लामपाते सुर्तीलाई काटेर चुनमा मल्ला मल्ला देब्रे हत्केला नै अररिएको थियो भन्नुहुन्थ्यो आमाले। बाका बारेमा धेरै कुरा गर्नुहुन्थ्यो आमाले, तर मलाई भने अचम्म लाग्दथ्यो, अनौठो लाग्दथ्यो। कल्पना त हो नि, आइहाल्थ्यो र म सोच्थेँ बा बाँचेको भए। कहिलेकाहीँ आमा बाको नक्कल गर्दै भन्नुहुन्थ्यो, बाले यसरी भन्नुहुन्थ्यो रे, कौनै फिकर नले कान्छी, चाहिने के रे तुमको मेम साहब बनाउँछु। अनि आमा रुनुहुन्थ्यो र भन्नुहुन्थ्यो, त्यो लामपाते नखानु न भनेर भकुण्ड गरे माने पो, आधा बाटोमै छोड्नु रहेछ र पो त, माया थोरै गर्ने होइन र, त्यो लामपाते नै तेरा बाको काल भएर आयो बाबु। अनि म आमालाई र सँगसँगै नदेखेका बाउलाई सम्झन्थेँ, भावविह्वल हुन्थेँ। म त्यसै त्यसै झोक्राएको देखेर रमाले भनिन्, आमाको कोठालाई व्यवस्थित गरौँ न, छरपष्ट छ, धेरै दिन भइसक्यो, खै वास्ता नै गर्नुहुन्न। जति झोक्र्याएर बसे पनि आमा फेरि आउनुहुन्न क्यारे। हुन्छ जाउँ, भोलि छुट्टी पनि छ, मैले सहमति दिएथेँ। आमाको कोठा खाली गऱ्यौँ, खाट बाहिर झिक्यौँ। सबै सकिएपछि रमाले भनिन्, यो सन्दुस पनि सफा गरौँ। सन्दुसमा यत्रो भोटे ताल्चा लागेको थियो, तर साँचो थिएन। कहिले हरायो सायद आमालाई पनि थाहा थिएन होला। साँचो फोड्ने सम्भावना थिएन। बरु अन्तराप नै भत्काउन सिकन्दर मिस्त्रीलाई बोलाइयो। सन्दुसभित्रबाट साङ्लाहरू हुर्र उडे। रमा र म मिलेर सन्दुसभित्रका सामानहरू निकाल्न थाल्यौँ। एउटा दारको सानो ठेकी, आमा कलकत्ता जाँदा बाबाले किनिदिनु भएको चाँदीको हँसुली पनि थियो। पहाडका बेचिसकेका जग्गाका कागजपत्रहरू थिए। एउटा पुरानो फाइल थियो, त्यसभित्र जतनले उनिएका पानाहरू थिए। ती रहेछन् बाबाले आमालाई कलकत्ताबाट लेखेका चिठी पत्रहरू र त्यसका चेपमा कतै कतै बा आमाका पुराना खुइलिसकेका ब्ल्याक एन्ड व्हाइट फोटाहरू थिए। सन्दुसको एउटा कुनामा सुकेका लामपाते सुर्तिएको मक्किएका पातहरू पनि थिए। मैले ती माउले खाइसकेका चिठी पत्रहरू फुकाएर हेर्न थालेँ। पहिलो चिठी पढ्दा नै थाहा भयो, त्यो मेरा बाबाले आमालाई कलकत्ताबाट लेख्नुभएको थियो। बाबाले आमालाई कलकत्तामा लगेर साउ अक्षर चिन्ने बनाउनु भएको थियो। नाउँ गाउँ लेख्न सक्ने, अलिअलि जोरिए मोरिएका पनि फुकाउन सक्ने हुनुहुन्थ्यो आमा। बेला बेलामा बाबाले चिठी पठाउनुहुन्थ्यो भन्ने कुरा आमाले सुनाउनुहुन्थ्यो। एउटा चिठी यस्तो थियो। हावडा, कलकत्ता, सेप्टेम्बर 5, 1957। प्यारी कान्छी, त म सन्चै छु, तहाँ आराम कुशल छ होला के रे? तमले पठाएको चिठी पाएँ, बहुत फिक्कर गरेकी छस्। कौनै फिकर नले हौ कान्छी, म यो मुगलानमा मरिगए पनि एउटो छोरो त पाएकी छेस् के रे नि, त्यसले पाल्छ नि कान्छी। त्यसलाई म लाटसाबसँग भनेर बेलायती बनाउँछु के रे नि, मैले पो दुःख पाएँ त। अरे यार, पढ्न जो पाइएन, तर कान्छी कौनै फिकर नले, त्यो छोरोलाई लाटसाबको जस्तो खर्र अङ्ग्रेज नबनाए त मार्दैनौ कान्छी। धेरै सन्तानको पनि कौनै काम छैन के रे नि कान्छी, मेम साहेब जस्ती गोरी एउटी छोरी पाइँदैन हौ कान्छी। यसपालिको समरमा 6 महिने छुट्टी मागेको छु, दिन्छ होला। यसपल्ट चाहिने के रे छोरी है कान्छी, के गर्ने त नमान्ने यता कलकत्ता बस्न। के गर्नु, देश भनेको देशै हो नि। हुन त यता भए मेरा छोरा छोरी लाट साहब हुन्थे, देशी जस्तै टाठाबाठा हुन्थे। त्यही झरझरे खोलामा मर्छु भन्छु भने त म के अर्नु चाहिने के रे? त्यताका जान्ने सुन्ने यतै देशतिरै झरेर बसेकै छन् के रे? त देश झर्न नमानेपछि कसको के लाग्छ? मैले मात्रै सोचेर के पो होला र? तर पनि कौनै धन्दा नमान कान्छी। यो कलकत्ताको गर्मीले खाएन भने राम्रो थातथलोको व्यवस्था गर्छु के रे नि। पठाएको सम्पत्ति स्वाहा पारिदेलान्, अलि दह्रो भएर बस्नु के रे कान्छी। दुष्ट खोज्न टाढा जानु पर्दैन के रे। छोरालाई चाहिँ हिफाजत गरे है कान्छी।
अब पेन्सन पाउन 10 वर्ष त हो नि। हुन त हो कान्छी, तैँले भनेको पनि हो। यो कलकत्ताका गर्मीमा मर्नुभन्दा त्यही झरझरे खोलाकै चिसो पानी मिठो। आफ्नो भनेको आफ्नै हो के रे नि कान्छी, माया त जोडे लाइस नि कान्छी। यो तेरो मायाले के साह्रो पार्यो पार्यो नि हो कान्छी। तम्रो खसम। यो चिठी पढेपछि मैले अरू पढ्न सकिनँ। आमाको सन्दुसबाट साङ्लाहरू भुर्र उडि नै रहेका थिए। धन्यवाद। रचना मिति 2074 4/7, धापासी, काठमाडौँ।